जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरूको अथाह माया, प्रेम, सद्भावले नै मलाई थप ज्योतिषीय विषयमा भिडियो बनाइरहन प्रेरणा मिलिरहेको छ। तपाईहरूले मेरो भिडियोमा आएर लाइक, सब्सक्राइब तथा तपाईले प्रदान गर्नुभएको जुन पृष्ठपोषण छ यसले मलाई निकै हौसला प्रदान गरेको छ। यसैले यो ब्रह्माण्डमा चलिरहेका अप्ठ्यारा समय तथा शुभ दिनहरूको विषयमा म नबोलिरहन भने सकिनँ। म आफू धेरै नै बिजी हुँदा हुँदै पनि म तपाईहरू सामु जोडिरहेको छु र यही 26 फागुनको दिन सोमबारे अति पावन अमलकी एकादशीको बारेमा म तपाईलाई बताउन गइरहेको छु। यो किन मनाउने, यो व्रतले हामीलाई के के समस्या समाधान गर्छ र यसको पञ्चाङ्गगत के महिमा छ भन्ने कुरा म तपाईलाई एउटा सेगमेन्टमा अवगत गराउँदछु र त्यो सेगमेन्ट पछि म तपाईलाई दोस्रो सेगमेन्टमा त्यहाँ उपलब्ध कथाहरू, हाम्रा ऋषिमुनिहरू के भन्छन् भन्ने कुराको म तपाईलाई छोटो कथा पनि श्रवण गराउनेछु र ज्योतिषीय चर्चा पनि गर्नेछु। जस्तो भचक्रमा ग्रहहरूको प्रभाव कस्तो रहन्छ, के प्रभावले गर्दाखेरि यो हामीले व्याख्या गर्नुपर्छ भन्ने कुरा पनि म तपाईहरू सम्पूर्णलाई अवगत गराउनेछु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाईलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सम्पूर्ण साथीभाइहरू जो चाहिँ पीडामा हुनुहुन्छ, इच्छाको पीडाले सन्त्रप्त हुनुहुन्छ, शुक्रजन्य विशेष गरी शुक्र, शनि र बुध ग्रहको उपाय हो। यो तीनटा ग्रहको तपाईलाई समय चलिरहेको छ। तपाईको कालखण्डमा यो दशा चक्रमा, यो मध्य दशा अथवा चाहिँ कुनै पनि दशा चक्रमा, विंशोत्तरी दशामा बुधको समय, शनिको समय अथवा शुक्रको समय चलिरहेको छ र तपाई अति नै दुखी भइरहनु भएको छ भने यो भिडियो तपाईलाई अति नै अति नै उपयोगी र अति नै अप्ठ्यारो समयबाट पार लगाउन सक्ने एक किसिमको सार्थक भिडियो बन्न सक्नेछ। र अमलकी एकादशी जसको पञ्चाङ्गलाई हेर्ने हो भने अस्ट्रेलियामा रहनेहरूको लागि म यहाँ भन्दैछु। अस्ट्रेलियामा दशमी तिथि 1:15 दिउँसो सकिन्छ भने 9 गते 1:15 यो दिउँसो सकिन्छ र यो एकादशी तिथि लगालग भोलि पल्ट पनि 1:14 रहन्छ र सोमबार आइतबारको दिन सुरु भएको यो एकादशी तिथि सोमबारको दिन 1:14 रहन्छ र अस्ट्रेलियामा रहनेहरूको लागि यो अति नै महत्त्वपूर्ण छ। सोमबारको दिन छ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूलाई यो अति नै उत्साही समय रहन्छ। सोमबार चन्द्रमाको नक्षत्र, चन्द्रमाको बार रहन्छ र चन्द्रमा आफ्नै स्वराशि कर्कट राशिमा रहनुहुन्छ। पुष्य नक्षत्र रहन्छ त्यो दिनभरि। सौणका ऋषि प्रणाली सिस्टममा भगवान श्री कृष्णको बाणीमा हामीले पाउँछौँ उहाँलाई किन पुष्य नक्षत्र अति नै मनपर्छ र पुष्य नक्षत्रको दिन सोमबार पर्नु, एकादशी तिथि पर्नु, भगवान श्री हरि नारायणको वन्दना गर्न पाउनु यो आफैमा पनि सौभाग्यकारी दिन तिथिगत रूपमा, पञ्चाङ्गगत रूपमा रहन्छ। र त्यो दिनको अर्को ब्युटिफुल कुरा, अति नै महत्त्वपूर्ण कुरा छ, शोभना योग पर्नु। शोभन योग, भगवान शिवको सौन्दर्यपूर्ण शोभन योग र सूर्य ग्रहको योग, शोभन योग पर्नु पनि यो दिनको पञ्चाङ्गलाई अति नै गरिमामय बनाउँछ। कतै हामीले महत्त्वपूर्ण जप, दान, धर्म, अर्थ, काम, मोक्ष, यो चार प्रकारका जुन हामीमा भएका जति पनि कार्यहरू छौँ, जुन कार्यको लागि हामी यो पृथ्वीमा जन्म लिएका छौँ, ती कार्यहरू यस दिन अति नै उत्तम रहनेछन्। र अन्तिम छ विष्टिकरण। विष्टिकरण परेकोले, विष्टि तथा भद्राको करण परेकोले बिहानमा पूजाहरू गर्दा चाहिँ अलि सावधानी रहनुहोला। यसले अलिकति मानसिक चिजबिजहरू असन्तुलनहरू गर्न सक्छ, चन्द्रमाको बार पनि भएकोले। यसमा चाहिँ तपाईहरूले सन्ध्या पूजा गर्दा चाहिँ अति नै राम्रो छ यो दिन, किनभने वृष्टिको करण परेको छ अस्ट्रेलियामा रहनेहरूको लागि। त्यस्तै गरी नेपालमा रहनेहरूको लागि पनि 25 फागुनकै दिन लगभग 8:03 एकादशी तिथि प्रारम्भ हुन्छ भने भोलिपल्ट 25 फागुनको दिन 8:04 बिहान एकादशी तिथि सकिन्छ। र यहाँ चाहिँ हामीले प्रश्न लिन सक्छौँ कि एकादशी तिथि त्यसो भए 25 फागुन आइतबारे मनाए पनि हुने हो नि त, किन 26 कुर्नु पर्यो भन्ने विषयवस्तुमा जब हामीले 26 गते चाहिँ द्वादशीको पारायण गर्छौँ, त्यो पारायणको समय मिल्दैन एउटा कारण, र दोस्रो कारण भनेको बिहान 6 बजेर 18 मिनटमा सूर्योदय हुँदाखेरि दशमी तिथि सूर्योदयले लिएर आउनुहुन्छ र सूर्योदय तिथिको हिसाबले बिहान एकादशी तिथि नै लिएर आउने दिन भनेको 26 फागुन 2081 को दिन पर्दछ। यसैले हामी जति पनि नेपाल, इन्डिया अथवा चाहिँ पूर्वीय क्षेत्रमा जति पनि हामी छौँ र हामी जस्तो यो अस्ट्रेलिया, अमेरिकाका केही पार्टहरूमा पनि के गरिन्छ भने यो 26 फागुनकै दिन अथवा चाहिँ 10 मार्चको दिन हामी सम्पूर्णले गौरी एकादशी अथवा अमलकी एकादशी मनाइनेछ। यो पञ्चाङ्गको समयगत कुरा भयो। र सोमबार चन्द्रमाको भइहाल्यो, पुष्य नक्षत्र अघि नै व्याख्या गरेँ मैले नेपालमा पनि, र शोभन योग विष्टिकरण परेको छ। नेपालमा विष्टिकरण अथवा विष्टि भद्राकरण भने बिहान 12 बजे र 6 मध्य दिनमा चाहिँ सकिन्छ। मध्य दिनपछिको लगभग अभिजित मुहुर्तमा तपाईँ हामी सबैले भगवान श्री हरिनारायणको पूजा वन्दना चाहिँ विशेष विशेष पूजा वन्दना चाहिँ गर्न सक्छौँ भने यसको सन्ध्या मुहुर्त पनि हामीले गर्न सक्छौँ, जुन सूर्योदयदेखि सूर्यास्तदेखि 45 मिनटको बिचको जुन समय छ त्यहाँ पनि गर्न सक्छौँ। त्यस पछाडिको निष्ठा मुहुर्तहरू पनि कसै कसैले गर्न सक्छन् र पुरा भजन कीर्तनको कार्यक्रमहरू जुन छ त्यो पनि पुरा रात्रि भजन गर्नेहरूको लागि यो अति नै महत्त्वपूर्ण रहनेछ। र पारायणको समय कस्तो छ भने जस्तै यो अस्ट्रेलियामा रहनेहरूलाई पारायणको समय भने बिहान 6 बजेर 51 मिनटदेखि 11 बजेसम्म चाहिँ रहन्छ। 11 गते 11 मार्च 2025 को दिन बिहान 6 बजेर 51 मिनटदेखि 11 मिनटसम्म अस्ट्रेलियामा रहनेले गर्न सक्नुहुनेछ पारायण भने नेपाल तथा इन्डियामा रहनुहुनेहरूले चाहिँ बिहान 6 बजेर 33 मिनटदेखि 8 बजेर 16 मिनटसम्म एकादशीको पारायणको समय परेको छ। र यो एकादशी किन महत्त्वपूर्ण छ भन्ने हिसाबले शास्त्रीय कथामा चाहिँ हामीलाई रोग, आरोग्य तथा मुक्ति, ध्यान, भक्ति, विष्णु लोक अथवा विष्णुको चाहिँ सम्पूर्ण महिमा कृपा प्राप्तिको लागि यो अति नै महत्त्वपूर्ण आमलकी एकादशी छ। यसमा तीन तीनवटा कथाहरू पनि छन्। यो कथा म दोस्रो चरणमा तपाईँलाई प्रस्तुत गर्ने जिम्मेवारी अथवा चाहिँ बोध गराइसकेँ। र सबभन्दा पहिला म तपाईँहरूलाई यसमा बताउँछु, भगवान ब्रह्माले पनि एक सर्जकले पनि के गर्नुभयो भने अमलकी एकादशी भन्दा अगाडि म त सर्जक भएँ, मलाई सिर्जना गर्ने व्यक्ति को हो भन्ने कुराको प्रश्न मनमा आउनु। र तपाईहरू जो जो ज्येष्ठा, रेवती, आश्लेषा, त्यस्तै गरी चाहिँ रोहिणी, हस्ता, श्रावणा नक्षत्रमा जन्म लिनुभएको छ भने या त्यहाँ विशेष ग्रहहरू छन् भने तपाईलाई यो गएको 15 दिन लगभग औँसीदेखि नै भगवान श्रीकृष्ण जब गोवर्धन गौरी गिरिधारीको कथा सुरु हुन्छ त्यहीबाट नै हामीलाई ब्रह्माण्डमा के भनिन्छ भने एक किसिमको अब चाहिँ सङ्कटकाल सुरु भयो है, एक किसिमको इमर्जेन्सी सिचुएसनहरू सुरु भयो है, तपाईलाई जिम्मेवारीहरू चाहिँ बढी भयो है भन्ने कुरा भयो। जसै औँसी लाग्दै थियो अमेरिकाबाट एउटा ठुलो मिटिङ, असफल मिटिङको चाहिँ उद्घोष भयो डोनाल्ड ट्रम्प र जेलेन्स्की बीचको। किनभने औँसीको समय, फागुन कृष्ण औँसीको समय, चतुर्दशी र औँसीको समय चाहिँ के थियो भने इमर्जेन्सी पूर्ण थियो। त्यो चाहिँ अमेरिकी इतिहासको लागि अति नै भयङ्कर रहने भयो। त्यसै गरी नेपालकै पक्षमा कुरा गर्नुहुन्छ भने बालेन शाहको बीचमा, सुनिता डङ्गोलको बीचमा र हाम्रो माननीय सम्माननीय प्रधानमन्त्रीको बीचमा जुन द्वन्द्वको स्थिति रह्यो त्यो पनि रह्यो र एक दुईवटा छुटफुट घटना पोखरातिरबाट पनि आएको मैले देखिरहेको छु। यो चिजबिजहरू चाहिँ इमर्जेन्सी मोडमा गए है भन्ने कुरा छ, जहाँ चाहिँ भगवान श्रीकृष्णले भन्नुभएको छ गोवर्धन गिरिधारी इन्द्र राजाको बीचमा, देवराज इन्द्रको बीचमा र भगवान श्रीकृष्णको बीचमा द्वन्द्वको समय लगभग फागुन कृष्ण औँसीदेखि एकादशीसम्म चलेको भन्ने कुराको जुन यो 7 दिनको कम्तीमा पनि दिन्छ। भगवान श्रीकृष्णले सम्पूर्ण मथुरावासीलाई हाम्रा जीव जीवात्माहरूलाई रक्षा गरेको दिन स्मरण हामीले 7 दिनसम्म गर्यौं, सप्तमीसम्म गर्यौं। अष्टमीबाट होलाष्टका चल्यो र यो होलाष्टकाको पनि आफ्नो विशेष कथा छ, जसमा भक्त प्रहलाद र हिरण्यकश्यप बीचको सङ्घर्ष। त्यही भएर यदि तपाईँ फागुन महिनाको कृष्ण पक्षमा जन्मनु भएको छ भने सङ्घर्ष सुरु हुन्छ। कतिपय अवस्थाहरूमा चाहिँ हामीले ज्योतिषले काम गर्दैन भन्ने कुराहरू सुन्छौँ। नेपाल भनेको जसै वृश्चिक राशिको देश भनिन्छ, यसको सत्ता र सम्पत्ति भनेको चाहिँ कुम्भ राशिको कुर्ची हुन्छ। यहाँ प्राप्त गर्ने कुर्ची जुन हुन्छ कुम्भ राशिको हुन्छ, जनताहरू कुम्भ राशिका हुन्छन्। र यदि तपाईँ नेपालमा बसिरहनु भएको छ र तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने पनि यो अमलकी एकादशीको दिन व्रत, ध्यान, तपस्या गर्नाले तपाईलाई फाइदा हुन्छ। र कतिपय अवस्थामा चाहिँ नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने फागुन र चैत अति नै ऐतिहासिक घटनाहरू घटिरहेका, ऐतिहासिक चिजबिजहरू भएका कुराहरू छन्। र मैले यहाँभन्दा अगाडिकै भिडियोमा पनि अब फागुन र चैत भनेको एक्सट्रिम सतर्क हुने दिन, एक्सट्रिम केयरफुल हुने दिन अथवा चाहिँ यो समय घडीहरू चाहिँ मानव जगतको लागि, इतिहासको लागि यादगार हुने समयहरू आएका छन्, अलि सावधान हुनुपर्छ हामी भन्ने कुरामा एक मानव सचेतनाको प्रश्न पनि मैले अगाडि नै भिडियोमा उठाइसकेको छु। र तेस्रो प्रसङ्ग छ मन्त्र सिद्धि, यन्त्र सिद्धि, तन्त्र सिद्धि। जो जो यो साधनामा हुनुहुन्छ, जो चाहिँ आफूलाई अहिले विद्यमान चेतनाबाट उपर चेतनामा जसले लान चाहनुहुन्छ तिनीहरूको लागि यो अति नै महत्त्वपूर्ण छ। जस्तो हामीले एकादशीको कथा फरवार्डिङ हुँदै जाँदाखेरि पनि मङ्सिर शुक्ल एकादशीमा चाहिँ हामीले भगवान श्रीकृष्णले युधिष्ठिरलाई ज्ञान दिनुभएको समय आउँछ। त्यस पछाडि नै कथाहरू उच्च उच्च हुँदै जान्छ। र यहाँभन्दा अगाडिको कथामा मैले के भनेको थिएँ भने भगवान श्रीराम लङ्केशलाई जित्न गइरहनु भएको छ भन्ने कुराको कथा थियो योभन्दा अघिल्लोमा। अबको कथा के छ भने भगवान ब्रह्माको कथा छ। अब स्टेट अफ वर्ड भइरहेको छ र हामी केमा छौँ? देव उठनीदेखि उत्तरायणको बिन्दु माथि माथि गइरहेका छौँ र उत्तरायण बिन्दुको चाहिँ कुम्भ राशिमा पुगिसकेका छौँ, जहाँ हामीले कुम्भको महिमा पनि व्याख्या गर्यौँ। र यो कुम्भ राशिमा पुगिसकेपछि चाहिँ एक किसिमको दोभान आउँछ। अब यहाँबाट मीन राशि जाने कि फर्केर फेरि मकर राशिमा आउने या अरू राशिहरूमा कर्मबन्धन छोड्ने भन्ने कुराको चाहिँ चिज हुन्छ। र यसमा खगोलीय रूपमा हेर्ने हो भने पनि पृथ्वी एक यस्तो बिन्दुमा पुग्छ कि फरक्क घुम्ने या अल अफ सडन चाहिँ चमत्कार हुने खाले यो बिन्दु हो, जहाँ चाहिँ भगवान ब्रह्माले एक लक्ष्य साधन गर्नुभएको छ। भगवान ब्रह्माले पनि आफ्नो तपस्याको फल प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको यहाँ संकेत कुम्भ राशिहरूले पनि पाइरहेका छन्। र यो जो जो साधनामा हुनुहुन्छ उहाँले एक महत्त्वपूर्ण फल लगभग एकादशीमा पाउँदै हुनुहुन्छ है, महत्त्वपूर्ण काम बन्दैछ है भन्ने कुराको संकेत यो शास्त्रले पनि गरेको छ। र तपाईँले प्राप्त गर्नुभएको छ भने मलाई यसको फिडब्याक दिन नभुल्नुहोला। र जुन मैले यसमा यो तपाईलाई चाहिँ तिथिगत रूपमा दिएको कुरा रह्यो, यो कथा म तपाईलाई जब बताउँछु र यो प्रभावले गर्दाखेरि चाहिँ यो एकादशीको सार हो। यो जब भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताइरहनु भएको छ, देवकी नन्दन पुरा त्रिपुरा अथवा चाहिँ सम्पूर्ण लोकका विधाताले धर्मराजलाई कथा भनिरहनु भएको छ भने हामीले सामान्य अर्थमा लिनु हुँदैन, यसलाई व्यापक रूपमा प्रयोग गरी हेर्नुपर्छ, कथालाई मनन गरी हेर्नुपर्छ र हामी सम्पूर्णले जीव जीवात्माको लोकको कल्याणको लागि उच्चतम बिन्दुमा कार्य गर्नुपर्छ। र यो हाम्रो चेतनालाई दान, तप, यज्ञको प्रभावले अगाडि बढाउँदै जानुपर्छ भन्ने कुरा रह्यो। र म यसमा तपाईलाई थोरै अझ जोड्छु, स्वर्णका ऋषि प्रणाली भन्ने जुन छ यो चाहिँ पुष्य नक्षत्र हो। स्वर्णका ऋषि प्रणालीमा स्वर्णका ऋषिहरूले जुन व्याख्या गर्नुभएको छ महाभारतको, भागवतको जुन कथा वाचन भएको छ, जुन भगवान विष्णुले दिनुभएको सम्पूर्ण शास्त्रको ज्ञान छ, यो चाहिँ पुष्य नक्षत्र भएकोले तपाईँ यो मुहुर्तमा हैन शनि र चन्द्रमाको सकट योग, चन्द्रमा र सूर्यको सकट योग परेको बेलामा आफ्नो आत्मा परिवर्तन गर्नको लागि आफ्नो आत्मा उत्थान गर्नको लागि, पुराना चिजबिजहरू छोडेर नयाँ प्रादुर्भाव गर्नको लागि र आत्मा कल्याण गर्नको लागि यो एकादशी अति नै महत्त्वपूर्ण छ भन्ने कुराको जानकारी दिएँ र म तपाईलाई कथाको सेगमेन्ट अगाडि बढाउनेछु। तबसम्म सुन्नुभएकोमा मेरा सम्पूर्ण श्रीकृष्ण ज्योतिष परिवारका सम्पूर्ण श्रद्धालु भक्तजन, ज्योतिषका लागि जुन रिसर्च गरिरहनु भएको छ उहाँहरूको लागि र तपाईहरू जो जसैले जहाँबाट सुने पनि मेरो भिडियो मनपर्छ भने फेरि पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र तपाईले आफ्नो सम्पूर्ण परिवारलाई यो ईश्वरीय वाणी, ईश्वरीय चेतना र यो शास्त्रमा दिइएको गम्भीर कुराहरूलाई ज्योतिषीय तर्कबाट एक लेभलको हो यो, योभन्दा धेरै अगाडिसम्म तर्कहरू गर्न सकिन्छ, तर म तपाईहरूलाई सामान्य लोकले बुझ्ने गरी सरल भाषामा मैले बताउने कोसिस गरेँ। यति भन्दै आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। फेरि भेटौँला। जय श्री कृष्ण।
ॐ नमः शिवाय।